रवि लामिछानेको बारेमा न्यायाधीशले नै गरे यस्तो खुलासा। हस्ताक्षर अभियान सम्पन्न भएकै दिन यसरी रिहा हुँदैछन् जेलबाट रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको हस्ताक्षर अभियानबाट रासोपा र रवि लामिछानेलाई के फाइदा छ त? के यो कुराले 84मा फाइदा होला त? दर्शकबिन, यस्तो छ यसको रहस्य, जुन कुरा न्यायाधीशले नै खुलाएका छन्। पत्रकार रविन्द्र जैरेसँगको एउटा संवादमा न्यायाधीशले यस्तो कुरा खुलाएका छन्, जुन कुरा सुन्नुभयो भने तपाईहरू पनि अचम्म मान्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईहरू सबै कुरा आफै बुझ्नुहुनेछ।
मुद्दा अदालतमा छ, अदालतको आदेशले रासोपा सभापति रवि लामिछाने थुनामा छन्। बाहिर भने रासोपाले राजनैतिक प्रतिशोध भयो भनेर जनताको हस्ताक्षर सङ्कलन गरिरहेको स्थिति छ। लाखौं जनताले राजनैतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरे, यसकारण यो कुरा अदालतले पनि सुनिदियोस् भन्ने चाहना रासोपाले राखेको रहेछ भने त्यो मामिला कस्तो हुन्छ?
मैले यसलाई त्यति आपत्तिजनक देख्दिनँ, यो सामान्य प्रक्रिया हो।
हजुर।
किनभनेदेखि प्रजातन्त्रमा हरेक व्यक्तिलाई आफ्नो बात तथा प्रकाशन सूचना गर्ने अधिकार हुन्छ।
हजुर।
तर अदालतले के छ भने त अदालत यसमा प्रभावित हुँदैन। अदालतमा जे जति रवि लामिछाने विरुद्ध जुन निश्चित अभियोग पत्र दर्ता भयो, मुख्य हेर्ने त्यही मात्रै हो।
हजुर,
तर यसले के भनेदेखि अब रवि लामिछाने पक्षका मान्छेहरूले आफ्नो तर्फबाट प्रयत्न गर्नु स्वाभाविकै हो। जस्तो अमेरिकातिर बेलायततिर त तपाईँको लिगल एनालिस्ट भन्ने हुन्छ, अनि त्यो टिभी कार्यक्रममै राखेको हुन्छ।
हजुर
टिभी कार्यक्रमले दुवै पक्षको मान्छे बोलाएर त्यो छलफल वाद विवादै गर्छ।
हजुर।
त्यसलाई म त्यस्तो आपत्ति देख्दिनँ। तर एउटा कुरा हामीले के याद गर्नुपर्छ भनेदेखि अदालतले अहिले चलाएको हस्ताक्षर अभियानबाट अदालत प्रभावित हुँदैन। उसले के भनेदेखि प्रजातन्त्रमा मान्छेले आफ्नो विचार पोख्छन् भन्ने किसिमले यसले अगाडि बढ्छ, यसरी बढ्नुपर्ने कुरो हो। यसलाई हामीले आपत्ति गर्न आपत्ति देख्दिनँ म।
हजुर श्रीमान, जस्तो अब रासोपाले निरन्तर रूपमा सुरुवाती दिनदेखि रविमाथि सरकारले प्रतिशोध साध्यो भनेर भनिरहेको छ। सरकारले प्रतिशोध राखेको कुरा एकछिनलाई हामीले पनि पत्याइदियौँ होइन, तर अदालतले चाहिँ किन प्रतिशोध राख्छ र? मिसिल हेर्दा तत्कालका लागि निर्दोष मान्न नसकिने भनेर थुनामा राखेको छ भने अहिले अब पनि राजनैतिक प्रतिशोध भनेर भन्न मिल्छ त रासोपाले कि मिल्दैन?
अनि यस्तो समय हो, अदालत आफै बिचमा बाहिर हल्ला सुनेर अदालत आफैले मुद्दा ओपन गर्न मिल्दैन।
हजुर। हजुर।
यहाँ तपाईँको नेपालमा कस्तो भएको छ तपाईँको अहिले प्रजातन्त्रमा अप्रजातान्त्रिक अनडेमोक्रेटिक काम भइरहेको छ। मैले तपाईँहरूको मिडियाबाट के थाहा पाएको थिएँ भने रवि लामिछाने जुन दरखास्त जाहेरी दरखास्त पढ्यो म ठगिनँ भन्ने दरखास्तवाला थिए नि, ती कतिपयले चाहिँ नि ए मेरो त खाली कागज थियो, मैले त सहयोग गरेको छैन, मेरो त थोडा लामिछाने विरुद्ध मेरो दरखास्त जाहेरी नै होइन भनेको पनि मिडियामा पढेको थिएँ।
हजुर। हजुर।
यो देशमा अहिले कानुनी शासन भइरहेको भए प्रहरी जसले मुद्दा चलायो उसले जो मान्छेले पहिला दरखास्त दियो भनेर भन्यो, पछि मेरो दरखास्त दिएको होइन, मेरो ठगिएको छैन भनेपछि उसले डाकेर बयान गराएर कोर्टमा त्यही किसिमको के गरेर लगेर हामीले यो आधारमा मुद्दा चलायौँ, तर जाहेरवालले चाहिँ म ठगिएको छैन भनेको हुनाले केसमा चाहिँ हामी फिर्ता लिन्छौँ भन्ने भए पनि हुन्थ्यो, भन्ने हुन्थ्यो होइन कि भनिदिनु पर्थ्यो। यहाँ त के भने तपाईँको सरकार जानी जानी मान्छेलाई फसाउँछ जस्तो देखिरहनु भयो।
हजुर।
तिनकुने घटनामा तपाईँको त्यो राप्रपाका दुई तिनजना मान्छेलाई कसरी खसाइयो सन्। यो देश यस्तो हुनाले तपाईँको यहाँ भन्नलाई कानुनी शासन भनिन्छ, तर सरकार कानुनी शासन चल्नेवाला छैन। अदालतको आफ्नै मर्यादाहरू छन्, आफ्नै कानुन छन्। उसले मुद्दा चलाउने वादीको दरखास्त नपरिकन त्यो केही गर्नै सक्दैन अदालतले। त्यसले गर्दा अदालत यसमा के भने अहिले हेरेर मात्रै बस्यो, अदालत हामीले दोष दिनु मिल्दैन।
हजुर। अब हस्ताक्षर सङ्कलनकै सन्दर्भ जोडौँ, जस्तो हस्ताक्षर सङ्कलन गर्दा यसको सन्देश चाहिँ अदालतलाई दबाब दिएको हुन्छ भन्ने पनि केही छन्, केही अधिवक्ताहरूले यस्तो कुरा गरिरहेका छन्, के भन्नुहुन्छ, यस्तो हुन्छ?
म यसलाई दबाब दिएको भन्दिनँ।
हजुर।
किनभने नि हामीले अदालतलाई त्यस्तो फितलो ठान्न हुँदैन। अदालतले जस्तो तपाईँको छ नि हात्ती सडकमा हिँड्यो भने नि कुकुरहरू भुक्छन् नि, कुकुर हात्तीले वास्ता गर्दैन नि।
हजुर। हजुर।
अब प्रजातान्त्रिक समाज हो, खुला समाज हो, मान्छेले आफ्नो इच्छा व्यक्त गरे, मलाई त्यो के मतलब? मैले त्यो रवि लामिछाने विरुद्धको मुद्दामा हेर्नु त प्रहरीले जुन दिन अभियोग पत्र दर्ता गर्यो त्यसभित्रको प्रमाणपत्र मैले हेर्ने हो, त्योभन्दा बाहिर म हल्लाले जान्न।
हजुर।
म कसैले रविको विरुद्ध बोलान्, कसैले अहिले फर्ममा बोलान्, त्यो मलाई के मतलब भनेर अदालत त्यसरी बस्छ।
हजुर।
अदालतले त्यो पौवालले काम भन्दामा अदालत पछि कहीँ पनि जाँदैन।
तर एउटा कुरा नि श्रीमान, जस्तो नेपालका 3 करोड नै जनसङ्ख्याले रविको पक्षमा हस्ताक्षर नै गरे पनि अदालतले त त्यो हस्ताक्षर हेर्ने होइन, होइन, मिसिनले हेरेर फैसला सुनाउने होला। रासोपालाई यसबाट के फाइदा हुन्छ, खासमा के देख्नु भएको छ?
हेर्नु, तपाईँले त्यो सिनेमा हेर्नु, त्यो हाम्रो अनिल कपुरको लोफर भन्ने सिनेमा छ नि, ऊ चाहिँ तपाईँको नक्कली मुद्दामा थुना पर्छ, अनि त्यहाँबाट त्यो उयो रवि के अरे ऊ निर्दोष छ भनेर जान्छ नि, त्यो चाहिँ सिनेमामा काम लाग्छ, यहाँ चाहिँ के हुँदैन।
हजुर।
तर के भनेदेखि एउटा त्यसले के गर्छ भने तपाईँको अदालतले त्यसलाई भने नोटिस अदालत बकिँदैन, अदालतको जुन अभियोग पत्र तयार भएको तिनको कागज पत्र हेर्ने हो।
हजुर।
तर के हामी समाजले के अगत्य गरौँ भने नि, यतिको उसको विरुद्ध लागिसकेपछि र जसले जाहेरी दियो भनेको थियो ऊ आफैले म ठगेको छैन, मेरो जाहेरी नै त्यो होइन भनेपछि यदि यो देशमा कानुनी शासन छ भन्ने हो भने, नमार्ने हो भने र सरकार इमान्दार हुने हो भने प्रहरीले हस्तक्षेप नगरिकन प्रहरी पनि इमान्दार भएर त्यो आधारमा कोर्टलाई रिक्वेस्ट गर्नुपर्छ। प्रहरीले हामीले यो आधारमा मुद्दा चलाएका थियौँ, ती मान्छेलाई हामीले डाकेर फेरि सोध्यौँ, तिनीहरूले हाम्रो ठगेको छैन भनेको हुनाले हाम्रो अभियोग पत्र त्रुटि रहेछ भने प्रहरी जानुपर्छ कोर्टमा।
हजुर। त्यो बेलामा त होस्टाइल भएको भन्ला नि फेरि।
अनि यस्तो हुन्छ होस्टाइल, अब हामी कहाँ त्यो चलन लिएर आएनौँ।
हजुर।
होस्टाइल त मुद्दाको प्रक्रिया अगाडि बढेपछि कोर्टले चाह्यो भने, कोर्टले चाह्यो भनेदेखि हामी कहाँ त्यो सिस्टममै इन्ट्रोड्युस गर्न सकेन भने हाम्रो बडो जताततै त्रुटि छ।
हजुर।
न्यायाधीशले पहिला हो भन्ने पछि होइन भनेपछि अनि त्यसलाई क्रस एक्जामिनेसन गरेर दिनुपर्छ। जस्तो भनौँ न, पहिले जसले जाहेरी दियो पछि मैले होइन भन्छ भने नि त्यसलाई पर्याप्त मात्रामा जिरा गर्नुपर्छ, कोर्टले वाद, न्यायाधीशले वाद गर्नुपर्छ, अनि त्यसबाट टुङ्गो लगाउने कुरा विदेशमा त्यस्तै हुन्छ। होस्टाइल भइसकेपछि जसको साँची हो ऊ आफैले त्यसलाई क्रस एक्जामिनेसन गर्छ, जिरा गर्छ उसले।
हजुर।
हामीले यस्तो म त्यो सिस्टम बसाल्ने अनि पो क्रिमिनल जस्टिस सिस्टम डेभलप हुन्छ नि।
बिगो हुँदा पनि मानिसहरू केही लाख धरौटीमा छुट्छन्। रवि समेतका प्रतिवादीमाथि 11 करोड बिगो कायम हुँदा पनि उनलाई 1 करोड धरौटीले पनि पुगेन, थुनामै जानुपर्ने भनेर भनियो। सर्वसाधारणको यो मामिलामा बुझाइ अलिकति अल्मलिएको स्थिति पनि देखिन्छ। अरूलाई खुल्ने धरौटी रविलाई किन खुलेन होला, के हो खासमा कारण?
हामीले के हेर्नुपर्छ भने क्या, हामीले यो हाम्रो मानव अधिकार भन्ने कुरो नेपालको मात्रै सीमित होइन कि विश्वभरकै 194 देशको जनताको लागि मानव अधिकार एउटै हो।
हजुर।
हामीले हस्ताक्षर गरेका छौँ International Covenant and Civil and Political Right भन्ने एउटा हामीले हस्ताक्षर गरेको छ, त्यो राजनैतिक तथा नागरिक अधिकार। त्यसमा के भनेको छ तपाईँको नि, एक्सेसिभ बेल लिनु हुँदैन भनेर भनेको छ। अमेरिकी संविधानमा भनेको excessive bail is a denial of inequality भनेको छ क्या त्यो।
हजुर।
गरिब मान्छेले तपाईँले 10,000 तिर्न सक्दैन, धनी मान्छेले 10 करोड तिर्न सक्छ नि। त्यस कारण त्यो कोर्टले त्यो विचार हाम्रो कानुनमै छ, के तपाईँको उसको परिस्थिति, उसको आवश्यकता, उसको आर्थिक अवस्था हेरेर निर्धारण गर्नुपर्छ भनेको छ। त्यस कारण त्यो कस्तो पनि तपाईँको हेर्नुहोस्, अब हामीले 1 रुपियाँ 2 रुपियाँ गरिदिनु भए हामी आफै भन्थ्यौँ, त्यो नबनिकन अब यो धेरै धरोटी माग्ने भन्ने कुरो अब तिर्न सक्दैन, तर करोडौँ रुपियाँ मागिदिएपछि उसले त नथुनेको बराबर हो नि।
हजुर।
अब भन्नु चाहिँ तपाईँको म तिमीलाई थुन्दिनँ धरोटीमा राख्छु भन्ने, तर एउटा नाङ्लो पोसाक थापेको मान्छेलाई 10 करोड माग्ने निमित्त त्यो बाहिर बस्छ, त्यो त थुनेको बराबर भयो त्यो। त्यस कारण अदालतले जे गर्यो फेरि हाम्रो यो रवि कृष्ण जाँचिसक्यो माथिबाट। त्यसले गर्दा यी चाहिँ तपाईँको हाम्रो सिस्टम नबसेको हुनाले यो भएको हो। म चाहिँ यसलाई कसरी लिन्छु भने तपाईँको प्रजातन्त्र हो, खुला समाज हो, मान्छेले आफ्नो स्वतन्त्रता व्यक्त गरे। जबसम्म अदालत हस्तक्षेप हुने किसिमको हो, अदालत स्क्यान्डलाइज हुने किसिमको काम गर्दैन तबसम्म यो चल्नु दिनुपर्छ। मेरो चाहिँ धारणा यो छ।
अब रवि छुट्ने एउटै अवस्था भनेको जिल्लाको फैसला मात्रै हो नि होइन, वा अरू कुनै विकल्प छ श्रीमान?
अब अहिले जुन तपाईँको हेबियस कर्पसबाट तुन्नेको हो, अनि हाम्रो त्यो कति 73 नम्बर कति नम्बर माथि पनि मानेन, त्यसले गर्दा मुद्दा चाँडै टुङ्ग्याएर निर्दोष दोष त्यहाँबाट ठहरिन्छ।
हजुर।
अहिले बबा त्यही मात्रै हो। अब बिचमा कुनै परिस्थिति डेभलप भयो भने फेरि हेबियस कर्पस जान सक्छ, कुनै परिस्थिति बदल्यो भनेदेखि।
हजुर। ए
होइन भने अहिले पनि त्यो आदेश फाइनल मान्नुपर्छ हामीले।
कस्तो परिस्थिति अलिकति खुलाएर भनिदिनुहोस् त।
कुरो हेर्नुहोस् न, कुनै परिस्थिति जस्तो मैले त भनौँ नि, 5-6 जना मान्छेले ए बाबा मैले त्यो दरखास्त दिएकै होइन, रविले मलाई ठगेकै होइन भनिरहेका छन् नि।
हजुर। हजुर।
अब यसलाई अहिले वास्ता गर्नुपर्ने प्रहरीले हो। अब तपाईँले एउटा टाइम छ भने एउटा कुरा बताइहालौँ। हेर्नुहोस्, अख्तियारले तपाईँको एयरबसको लाउडा काण्डमा मुद्दा चलाएको थियो। त्यसपछि त्यो हाम्रो त्यति बेलाको एरएसीको त्यो हाम्रो हुनुहुन्थ्यो नि एकजना सिइओ हाम्रो त्यो कंसाकारजी, तपाईँलाई थाहा होला, कंसाकारजीले एयरबसलाई पैसा एडभान्स पठाउनु भयो, भ्रष्टाचारले हतार गरेर मुद्दा चलायो।
हजुर। हजुर हजुर। श्रीमान सुन्दैछौँ, भन्नुहोस् न। दर्शकहरू, यति बेला उहाँसँगको सम्पर्क टुटेको जस्तो लागिरहेको छ। श्रीमान सुन्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, कुराकानी गरिरहेका थियौँ हामी। उहाँले केही महत्त्वपूर्ण कुराकानी राख्दै हुनुहुन्थ्यो, तर उहाँसँगको सम्पर्क यति बेला विच्छेद भएको छ। खैर, कुराकानी हामीले उहाँबाट चाहेका जवाफहरू हामीले पायौँ, खास गरी रासोपाको हस्ताक्षर अभियान र सँगसँगै अरूलाई के।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानले रवि लामिछाने रिहा हुने कुरा त पक्का नै छ। त्यसको अलावा राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरैभन्दा धेरै फाइदाहरू हुने देखिन्छ, जुन कुराले 84मा पनि रवि लामिछानेलाई चुनावमा समेत फाइदा हुने देखिन्छ। किनभने हस्ताक्षर अभियानमा अनलाइन समेत हस्ताक्षर गर्न मिल्ने भएको छ र हस्ताक्षर अभियानमा देश विदेशबाट लाखौं जनताहरूले हस्ताक्षर गरिरहेका छन्। अहिलेसम्म लगभग 10 देखि 15 लाख जनताहरूले हस्ताक्षर गरिसकेको देखिन्छ र जसले अहिले हस्ताक्षर गरेका छन् तिनीहरू र तिनीहरूको टोटल फ्यामिलीले 2084मा रवि लामिछानेको घन्टीलाई भोट हाल्ने अनिवार्य देखिन्छ। यसरी जनताहरूसँग प्रत्यक्ष साझेदारी सहकार्य गर्ने एउटा अवसर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मिलेको छ, जसले गर्दा 2084मा राम्रो भोट राष्ट्रिय स्वतन्त्र पार्टीले पाउन सक्ने यही हस्ताक्षर अभियानले गर्दा पनि एकदमै राम्रो सम्भावना देखिन्छ। तसर्थ यो विषयमा तपाईहरुको धारणा के छ? के राष्ट्रिय स्वतन्त्र पार्टीलाई हस्ताक्षर अभियानले 2084 को चुनावमा पनि फाइदा होला त? तपाईहरु के भन्न चाहनुहुन्छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गरेर जानुहोला।